महाशिवरात्रि पर्व सनातन हिन्दू धर्मावलम्बीहरूको आस्था, साधना र चेतनासँग जोडिएको महान धार्मिक उत्सव हो। श्रद्धालु र साधु सन्तहरूको सङ्गम स्थल विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर र महाशिवरात्रि पर्वले नेपाललाई विश्व शैव सभ्यताको केन्द्रका रूपमा चिनाउँदै आएको छ।
महाशिवरात्रि पर्व विश्वभरका सनातनी हिन्दू धर्मावलम्बीहरूका लागि धार्मिक उत्सव, आस्था, साधना, आत्मचिन्तन र सांस्कृतिक चेतनाको प्रतीक हो। फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्व भगवान शिवको आराधनामा समर्पित हुन्छ। शिवलाई सृष्टिको संहारकर्ता, सिर्जनाको आधार, योगका आदिगुरु, वैराग्य र करुणाको समन्वय स्वरूपका रूपमा लिइन्छ। नेपालको धार्मिक, सांस्कृतिक र ऐतिहासिक पहिचानसँग महाशिवरात्रिको सम्बन्ध अनन्याश्रित छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर यस पर्वको केन्द्रबिन्दुका रूपमा रहँदै आएको छ। महाशिवरात्रिका अवसरमा पशुपतिनाथ मन्दिरमा लाखौँ श्रद्धालु भक्तजनले भरिन्छ। देश विदेशबाट आएका भक्तजन, साधु सन्त, नागा बाबा, योगी तथा तीर्थयात्रीहरूको उपस्थितिले पशुपति क्षेत्र साधनाको महासङ्गम स्थलका रूपमा परिणत हुन्छ। पौराणिक ग्रन्थहरूमा महाशिवरात्रिको उत्पत्तिबारे विभिन्न कथाहरू वर्णन गरिएको छ। शिव पुराण अनुसार यही रात भगवान शिव लिङ्गका रूपमा प्रकट भएका थिए। अर्को मान्यता अनुसार महाशिवरात्रिकै दिन शिव पार्वतीको विवाह सम्पन्न भएको थियो। कतिपय शैव दर्शनले यो रात शिवले ताण्डव नृत्य गरेको र ब्रह्माण्डीय चेतनाको उच्चतम अवस्थाको प्रतीक मानेको छ। यसैले महाशिवरात्रि आत्मशुद्धि, संयम र ध्यानको पर्वका रूपमा विकसित भएको अनुमान गर्न सकिन्छ। नेपालमा शिव पूजाको इतिहास अत्यन्तै पुरानो छ। लिच्छवी कालदेखि नै पशुपतिनाथ मन्दिर शैव आस्थाको प्रमुख केन्द्र रहँदै आएको ऐतिहासिक प्रमाणहरू भेटिन्छन्। शिलालेख, ताम्रपत्र तथा प्राचीन अभिलेखहरूले पशुपति क्षेत्रको धार्मिक महत्त्वलाई पुष्टि गरेको छ। सनातन सभ्यताको जीवन्त प्रतीकको रूपमा पशुपतिनाथ मन्दिरलाई लिन सकिन्छ। महाशिवरात्रि पर्वले धार्मिक कर्मकाण्डसँगै नेपाली समाजको सांस्कृतिक विविधतालाई समेत उजागर गर्छ। किराँत, बौद्ध, शैव र वैष्णव परम्पराहरूको सहअस्तित्व पशुपति क्षेत्रमा प्रष्ट देखिन्छ। शिवलाई आदिदेवका रूपमा विभिन्न समुदायले आआफ्नै सांस्कृतिक दृष्टिकोणबाट पूज्ने परम्परा नेपालमा विद्यमान छ। यस पर्वका अवसरमा उपवास, रुद्राभिषेक, बेलपत्र अर्पण, जाग्राम बस्ने, भजन कीर्तन तथा ध्यान साधना जस्ता गतिविधिहरू हुन्छ। महाशिवरात्रि सामाजिक सद्भाव, सहिष्णुता र आध्यात्मिक एकताको पर्व पनि हो। महाशिवरात्रिका अवसरमा छिमेकी देश भारतसहित विभिन्न मुलुकबाट ठूलो सङ्ख्यामा साधु सन्तहरू पशुपतिनाथ आउने परम्परा छ। नागा साधु, अघोरी योगी, सन्यासीहरू पशुपति क्षेत्रमा एकीकृत हुनु आफैमा दुर्लभ दृश्य हो। उनीहरूको उपस्थितिले पशुपति क्षेत्रलाई जीवित तपोभूमिका रूपमा चिनाएको छ। पशुपति क्षेत्र विकास कोषले यी साधु सन्तहरूको व्यवस्थापन, सत्कार र सम्मान गर्दै आएको छ। आवास, भोजन, स्वास्थ्य सेवा र सुरक्षाको व्यवस्था गर्नुका साथै शिवरात्रिपछि सम्मान र दक्षिणासहित विदा गर्ने परम्परा कोषले निर्वाह गर्दै आएको छ। महाशिवरात्रि पर्व सनातन हिन्दू सभ्यताको आत्मा हो। यसले धर्म, दर्शन, संस्कृति र इतिहासलाई एकै सूत्रमा बाँध्ने काम गरेको छ। पशुपतिनाथ मन्दिर यस पर्वको केन्द्र मात्र नभई नेपालकै धार्मिक पहिचानको प्रतीक हो। साधु सन्तहरूको आगमन, भक्तजनको श्रद्धा र संस्कृतिको निरन्तरताले महाशिवरात्रिलाई जीवित परम्पराका रूपमा कायम राखेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।